नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण एउटा सवालमा छलफल गर्नेछौँ। दर्शकवृन्द, फागुन 15 भन्ने बित्तिकै मगर समुदायले मनाउने मगर दिवस हो। वास्तवमा फागुन 15लाई ऐतिहासिक रूपमा मगरहरूले आफ्नो मगर दिवसको रूपमा मनाउँदैछन् र यो वर्ष संयोग मिलेको छ। खास गरेर फागुन 15लाई तीनटा अवसरको रूपमा मगर समुदायले एउटा भव्यताका साथ कार्यक्रम गरेर मनाउँदैछन्। एउटा त 36औं मगर दिवस यो फागुन 15मा मनाउँदैछ भने 26औं राष्ट्रिय सम्मेलन र मगरात सम्मेलन पनि यो अवसरमा जुटेको छ। खास गरेर यो सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नविन रोकालाई आज स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
फागुन 15 भन्ने बित्तिकै मगरहरूको लागि त एउटा ठुलो उत्सव जस्तो होइन, एउटा महोत्सव जस्तो हो।
एकदम हजुर
तपाईँहरू अरू चाडबाडभन्दा पनि यो चाहिँ एउटा अधिकारको लागि सङ्गठित हुने एउटा अवसरको रूपमा हामीले बुझेका छौँ।
हजुर हजुर
खास त्यस्तै हो या अरू कारण केही अरू छ? त्यो यो सन्दर्भ के हो?
खास गरी तपाईँको यो 2074 सालको फाल्गुन 15 को मगर स्थापना दिवसको उपलक्ष्यमा म सबै चाहिँ तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति र प्रगतिको म चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र फाल्गुन 15 मगर समुदाय र मगर चाहिँ तपाईँको समाजमा किन महत्त्वपूर्ण छ भने आफ्नो मगर जातिको तथा इतिहासमा उनीहरूले सङ्गठित हुने र आफूले चाहिँ तपाईँको गुमाएका इतिहासमा गुमाएका जो चाहिँ आफ्नो चाहिँ भाषा, संस्कृति, धर्म, इतिहास र सामाजिक मूल्य मान्यताहरूलाई चाहिँ उजागर गर्ने र आफैले राज्यद्वारा गुमाएका अधिकारहरूलाई फिर्ता गर्नको लागि एकजुट भएका तपाईँको एउटा ऐतिहासिक दिन हो, सङ्गठित भएको ऐतिहासिक दिन हो। त्यस कारणले हामीले यसलाई एउटा त हामी अधिकार प्राप्तिको एउटा ऐतिहासिक दिनको रूप लागि चाहिँ मगरहरू जुटेको दिनको रूपमा मनाउँछौँ। दोस्रो चाहिँ मगरहरूले आफ्नो चाहिँ पुर्ख्यौली चाहिँ तपाईँको इतिहास र भाषा, संस्कृति, धर्म र सामाजिक संस्कार संस्कृतिलाई बचाउको लागि सङ्गठित तपाईँको अभियान चलाएको दिन हो। त्यस कारणले यो अत्यन्त महत्त्वपूर्ण छ र यो हाम्रो चाहिँ तपाईँको मगर समुदायको सन्दर्भमा निकै महत्त्व राख्ने दिन हो।
भनेपछि यो सन्दर्भमा त यसपटक त झन् विशेष गरेर तपाईँहरू मगरात सम्मेलन पनि गर्दै हुनुहुन्छ, जुन ढङ्ग तपाईँहरूले स्थापना कालदेखि नै मगरात हाम्रो गुमेको भूमि हो, ऐतिहासिकता हो भनेर तपाईँहरू आन्दोलन हुँदै आउनुभयो होइन।
हजुर हजुर, एकदम एकदम।
तपाईँहरू अहिले जुन ढङ्गले फेरि तपाईँहरू मगरात सम्मेलन पनि भनेर यसलाई जोड्दै हुनुहुन्छ होइन, अहिलेको सन्दर्भमा कति सान्दर्भिक होला?
हजुर हजुर
जस्तो कि तपाईँहरूले आन्दोलन गर्नुभयो तर पनि संविधानमा मगरात त तपाईँको सुनिश्चित भएन होइन, तर पनि अब प्रादेशिक संरचनाहरू बनेको छ।
हजुर
अहिलेको सन्दर्भमा यो मगरात सम्मेलनको औचित्यता कतिसम्म रहला?
हजुर। यसको औचित्य बिल्कुल छ। जबसम्म नेपाल भन्ने देश रहन्छ, जबसम्म नेपाल भूगोलमा मगर लगायतका तपाईँको मगरातका जनताहरू जिइरहन्छन्, तबसम्म यो मुद्दा चाहिँ तपाईँको जिइरहन्छ, सान्दर्भिक भइरहेको छ। दोस्रो कुरा के रह्यो भने चाहिँ अहिले हामीले यो 36औँ चाहिँ मगर स्थापना दिवस अनि तपाईँको 26औँ चाहिँ राष्ट्रिय सम्मेलन, मगरात सम्मेलन र चौथो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ मगर सम्मेलनको जुन चाहिँ वार्षिक उत्सव मनाइरहँदाखेरि हामीले पहिचान सहितको सङ्घीयता र मगरात स्वायत्त प्रदेश स्थापनाका लागि संविधान संशोधन, सामाजिक न्याय तथा पूर्ण समानुपातिक प्रतिनिधित्वको पक्षमा 26औँ राष्ट्रिय सम्मेलन भनेर नारा दिएका छौँ। यसको मतलब के रह्यो भने चाहिँ हिजो गणतन्त्रको नारा पनि तपाईँको एकै दिन, एकै वर्षमा, एकै महिनामा चाहिँ तपाईँको उठाएर त्यो प्राप्त भएको होइन। कैयौँ हाम्रा पुस्ताले तपाईँको नेपालमा चाहिँ जनताले आफ्नो शासन आफै चलाउन पाउनुपर्छ भन्ने व्यवस्था त्यो ल्याउने सपनाका साथ सपना समानतालाई स्थापना गर्ने, सबैको पहिचान र अधिकारलाई सुनिश्चित गर्ने सपनाका साथ चाहिँ लगभग धेरै दशक लडेका थिए। अनि मात्र आज चाहिँ तपाईँको हाम्रो पुस्ताले गणतन्त्र नेपालको हामी जनता भनेर गर्व गर्ने ठाउँ पाएका छौँ। त्यो जस्तै मगरात इतिहास सहितको चाहिँ नेपालको जो चाहिँ हामीले परिकल्पना गरेका छौँ, त्यो परिकल्पना गरेको सपना आज पुरा नहोला तर भोलि एउटा पुस्ताले पुरा गर्नेछ। त्यस कारणले तपाईँको मगरात चाहिँ तपाईँको एउटा विशुद्ध मगरसँग मात्रै जोडिएको विषय होइन। यो सिङ्गो नेपाल देशको तपाईँको ऐतिहासिक जगमा उभिएको एउटा इतिहास हो र यो इतिहासको विश्लेषण गर्दै गर्दाखेरि यो देशको एउटा प्राचीन जाति मगर पनि हो। मगर जातिको ऐतिहासिक विरासतबाट स्थापित तपाईँको एउटा सभ्यताको नाम हो मगरात, जो सबै चाहिँ नेपाली जनता र नेपाल देशको साझा चाहिँ इतिहास र सभ्यता हो भन्ने हो। त्यसै भएको कारणले यो मुद्दा बिल्कुल सान्दर्भिक छ र अहिलेको हाम्रो सम्मेलन सान्दर्भिक छ। कारण के रह्यो भने चाहिँ अब नयाँ राज्य फर्मेसनमा प्रदेश अनि तपाईँको स्थानीय तह, केन्द्रीय सत्तामा तपाईँको अब चाहिँ राज्यले तपाईँको विभिन्न अधिकार अवसरहरू शक्तिहरू बाँडफाँड गर्दैछ। त्यस कारणले यो विषयमा चाहिँ पक्कै पनि राजनीतिक दल र राज्य चाहिँ गम्भीर भएर जो हामी हिजोदेखि आजसम्म तपाईँको आफ्नो पुर्ख्यौली माटोको रक्षाको लागि लडिरहेका छौँ र पुर्ख्यौली हाम्रो चाहिँ इतिहासको र तपाईँको पहिचानको लागि लडिरहेका छौँ, यसलाई राज्य र राजनीतिक दलले तपाईँको बर्खिलाप गर्न मिल्दैन। यदि बर्खिलाप गरियो भने यो हाम्रो धम्की त होइन, यो हाम्रो चाहिँ तपाईँको हेर्नुहोस् उहाँहरूलाई चुनौती दिएको त होइन, तर यथार्थ के रह्यो भने यदि जनताले मागेको र जनताले खोजेको चाहिँ तपाईँको अधिकार र पहिचानलाई चाहिँ राज्यले दिन मान्दैन भने त्यो आन्दोलन र तपाईँको लडाइँलाई चाहिँ निम्तो दिनु हो, त्यो हाम्रो देशमा अब गर्नु हुँदैन भन्ने हो।
तर मैले यिनीहरू जोड्न चाहेँ, खास गरेर तपाईँहरूले चाहनुभएको मगरात भनेको के हो भन्ने कुरो पनि आम दर्शकको बुझाइमा फरक छ क्या।
त्यसको
जस्तो मगरात भनेको अग्राधिकार सहितको मगरात हो कि होइन, मगर समुदायबाट आएकाहरूले बढी अधिकार प्राप्त गर्ने त्यो हो कि होइन, सांस्कृतिक धार्मिक र सबै सामाजिक हिसाबले मगरातहरूले त्यहाँ अग्राधिकार प्राप्त गर्ने हो कि, तपाईँहरूको खास मगरात पहिचान चाहिँ के हो भन्ने कुरो पब्लिकली अलिकता कन्फ्युजन पनि छ नि होइन यहाँ।
हजुर हो। अब यो एउटा यसो भयो, यो यसमा चाहिँ सबैभन्दा दुःख के लाग्छ भने राजनीतिक दल र तपाईँको राजनीतिक नेता अनि चाहिँ तपाईँको राज्यले कन्फ्युजन पारिरहेको छ। अन्यथा के रह्यो भने यो मगरात इतिहास आज मगरले जन्माउन खोजेको पनि होइन, आज कुनै चाहिँ शक्तिले र कुनै व्यक्तिले जन्माउन खोजेको पनि होइन। यो त इतिहासको तपाईँको सामाजिक विकास क्रममा चाहिँ निर्माण भएको ऐतिहासिक चाहिँ तपाईँको जग हो, इतिहास हो। त्यस कारणले यो इतिहाससँग पहिलो ऐतिहासिक सम्बन्ध मगर समुदायको अवश्य हो, त्यसपछि मगरातका जनताको अवश्य हो, त्यसपछि नेपाल देश र नेपाली जनतासँग सरोकार राख्ने विषय हो।
भनेपछि यो मगरको मात्रै विषय होइन तपाईँको।
बिल्कुल हामीले परिकल्पना गरेको
मगरात भनेको एउटा के भूगोल, ऐतिहासिक,
बिल्कुल भूगोल हो, ऐतिहासिक भूगोल हो, ऐतिहासिक भूगोल हो त्यो। ताकि तपाईँको नेपाल भन्ने देश आज चाहिँ तपाईँको उभिँदै गर्दाखेरि एउटा तपाईँको ऐतिहासिक भूगोलको जगमा मात्र टेकेर उभिएको होइन यो देश चाहिँ। यहाँ फरक फरक तपाईँको ऐतिहासिक मान्यता र मूल्य र विरासतबाट उभिएको देश हो। त्यस कारणले यो देशलाई तपाईँको हाम्रो यता देशको हैसियत दिने जो मानवहरू छौँ, जति जुनसुकै जातिका हौँ, जुनसुकै समुदायका हौँ, तर सबै जाति सबै जो चाहिँ तपाईँको समुदायको इतिहासलाई राज्यले मेटाउनु हुँदैन। त्यसलाई सम्मान गर्दै तपाईँको रक्षा गर्दै गयौँ भने त्यो देशको लागि नै राम्रो हुन्छ, समाजको लागि नै राम्रो हुन्छ भन्ने हो। दोस्रो चाहिँ मगरात चाहिँ तपाईँको मगरको मात्र अधिकार लाग्ने, मगरले मात्र तपाईँको अवसर र शक्ति प्रदान गर्ने त्यो खालको मगरात हामीले चाहेको होइन। हामीले खोजेको त के रह्यो भने इतिहासको रक्षा होस्, बाँकी त्यो मगरात चाहिँ तपाईँको राज्यको जुन चाहिँ परिकल्पना गरेका छौँ, मगरात प्रदेशको जुन चाहिँ तपाईँको परिकल्पना गरेका छौँ, त्यो त गैर मगर सहितको तपाईँको मगरात।
तर अरूले अस्वीकार गरिरहेको छ है यसलाई, मान्यता भन्नाले मान्न हिचकिचाइरहेको छन्। वास्तवमा मगरात भन्नु बित्तिकै यो मगरहरूको मात्रै हो भनेर तपाईँहरूले बुझाउन नसकेका कि उहाँहरूले बुझ्न नसकेको कि के हो यहाँ अलिकता
होइन, यो त मैले अघि नै भनिसकेँ। जबसम्म देशको नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने राजनीतिक दल, राजनीतिक शक्ति र राज्य यो विषयमा चाहिँ भ्रम पार्न छोड्दैन तबसम्म यो कन्फ्युज भइरहेको छ र कन्फ्युज पारिरहेको छन्। अन्यथा हाम्रो साइडबाट हाम्रो डकुमेन्टहरू बोल्छन्। हामी गैर मगर सहितको चाहिँ मगरात परिकल्पना गर्छौँ, सबैको सबै चाहिँ अधिकार अवसर सहितको चाहिँ तपाईँको भन्छौँ।
अग्राधिकार सहितको होइन उसो भए त्यसो
र हाम्रो पहिलो मान्यता त के रह्यो भने तत्कालीन अन्तरिम संविधान 2063 बन्दै गर्दाखेरि त्यो बेलामा हामीले उठाएका छौँ अग्राधिकार सहितको तपाईँको मगरात, आत्मनिर्णय अधिकार सहितको चाहिँ तपाईँको मगरात, स्वायत्तता र स्वशासन सहितको मगरात भनेका छौँ। हामी अझ अहिले हामी त्यहाँसम्म पुगेका छैनौँ। हामी त मात्रै के रह्यो भने कम्तीमा तपाईँका हाम्रो ऐतिहासिक सम्बन्ध भएको त्यो ऐतिहासिक पहिचान र तपाईँको इतिहासलाई मेटाउने काम त नगर न, बाँकी त अझै बहस गर्दै जाम्ला भन्ने हो। त्यस कारणले चाहिँ अरू जाति बिनाको, अरू समुदाय बिनाको आफ्नो मात्र हुने राज्य व्यवस्था र त्यो खालको चाहिँ मगरातको हामी परिकल्पना गर्दैनौँ। तर मगरात चाहिँ हाम्रो ऐतिहासिक माटोको नाम हो। त्यो माटोलाई तपाईँको हेर्नुहोस्, राज्यले रिकग्नाइज नगर्दाखेरि त्यहाँनिर मगरको इतिहास मेटिन्छ पहिलो, त्यसपछि मगरातमा बस्ने जुनसुकै चाहिँ जातिको इतिहास मेटिन्छ, त्यसपछि तपाईँको जो अहिलेको हाम्रो देशको नाम त आधुनिक नाम त तपाईँको नेपाल हो नि, तर यो देशको प्राचीन नाम त मगरात हो। यदि कुनै इमान्दार इतिहासविद र तपाईँको समाजशास्त्री, मानवशास्त्रीहरू नेपालमा चाहिँ जिउँदो भएर बोल्छन् भने यो सत्य कुरो बोल्नै पर्ने हुन्छ। त्यस कारणले मगराटलाई मेटाउँदाखेरि मगर मात्रै मेटिँदैन, सिङ्गो नेपाल मेटिन्छ, सिङ्गो नेपाली जनताको तपाईँको गरिमा मेटिन्छ। त्यस कारणले मगराट चाहिँ मगरसँग मात्र सरोकार राख्दैन, यो सबै देशको र नेपाली जनतासँग सरोकार राख्ने विषय हो भन्ने हाम्रो चाहिँ ठहर हो।
त्यही त, अब यो तपाईँहरूको एजेन्डा स्थापना कालदेखि रहँदै आयो, तथापि अहिलेसम्म पनि तपाईँहरूले भन्नुभएको जस्तो होइन, तर अहिले पछिल्लो समयमा आएर तपाईँहरू करिब करिब अब कम्तीमा पहिचान नाममा मात्रै भए पनि हामीलाई देऊ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ।
हजुर।
अग्राधिकार तपाईँहरूले करिब करिब छोड्नु भएको हो कि एजेन्डामा छ थाहा छैन होइन। तथापि अब तपाईँहरूको यो जुन सम्मेलन छ नि, मगरात सम्मेलन होइन, यो जुन एउटा बृहत रूपमा करिब करिब तपाईँहरू 500 भेला भएर टुँडिखेलमा 3 दिनसम्म सम्मेलन गर्दै हुनुहुन्छ, यो सम्मेलनले खास गरेर यो सवालमा कुन डाइरेक्सनतिर अब तपाईँहरूको मागलाई अगाडि लान्छ अथवा के हुन्छ यो?
अब पहिलो कुरा त के रह्यो भने जो अघि नै तपाईँले भन्न जस्तै कतै चाहिँ यो मगराट अभियन्ताहरूले अग्राधिकार लगायतका मुद्दाहरू छोडेछन् कि भन्ने कुरो हो, त्यो छोडेका छैन, त्यो जिउँदै छ। तर त्यो बाई स्टेप नै हामी चाहिँ उठाउँदै जानेछौँ र त्यो चाहिँ बहस हुँदै जानेछ। र स्पेसली तपाईँको यो देशले तपाईँको खास खास बेलामा देशलाई सकस पर्दाखेरि, नेपाली जनतालाई तपाईँको साह्रो गाह्रो पर्दाखेरि मगरहरूको तपाईँको पसिना माग्ने गर्थ्यो। तर हामी यो देश निर्माणका लागि र तपाईँको नेपाली जनताको अधिकार र तपाईँको अस्तित्व रक्षाका लागि पसिना मात्र होइन, रगत खर्चेका छौँ। त्यस कारणले हामीले चाहिँ गर्न खोजेको के रह्यो भने कम्तीमा यो देश निर्माणमा सबै नेपाली जनताको चाहिँ तपाईँको रगत पसिना खर्चिएको छ। त्यस कारणले अहिले तपाईँको जुन चाहिँ राणातन्त्र, राजातन्त्रदेखि लिएर तपाईँको त्योसँग लड्दै तपाईँको आज चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म ल्याउँदासम्म हाम्रो पनि धेरै चाहिँ तपाईँको योगदान छ। त्यसो भएको कारणले राज्यको नयाँ संरचना र नयाँ चाहिँ अधिकारहरू बाँडफाँड गर्दाखेरि मगर लगायतका नेपालका आदिवासी जनजातिहरू जो अन्यायमा परेका तपाईँको पछाडि पारिएका तपाईँको बाहुन छेत्रीहरू, दलितहरू, मधेसीहरू, मुस्लिमहरू, महिलाहरू, त्यो कर्णाली जस्तो विकट क्षेत्रहरूलाई चाहिँ बिर्सने काम नगरौँ, विभेद नगरौँ भन्ने कुरो हो। त्यस कारणले अहिले मगराट सम्मेलनले स्पेसली जो मगरहरूको ऐतिहासिक ठाटठोलो, हाम्रो ऐतिहासिक माटो मगराट भूमिलाई तपाईँको तीन चिरा काम पार्ने काम गरेको छ। एउटा प्रस्तावित प्रदेश नम्बर 4 मा पारिदिएको छ, अर्को टुक्रा तपाईँको 5 नम्बर प्रदेशमा पारिदिएको छ, अर्को टुक्रा चाहिँ तपाईँको 6 नम्बर प्रदेशमा पारिदिएको छ। त्यसकारण हाम्रो सम्मेलनको चाहिँ मुख्य माग के रह्यो भने हाम्रो पहिलो कुरा त मगराट क्लस्टरलाई एक ठाउँमा लिएर 7 प्रदेश होइन 8 प्रदेश घोषणा गर भन्ने हो। यदि त्यसो गर्नको लागि अहिले चाहिँ राजनीतिक नेता र राजनीतिक दल र राज्यलाई चाहिँ अप्ठ्यारो हुन्छ भने 4 नम्बर प्रदेशलाई तमुवान मगराट घोषणा गर, नामाकरण गर, 5 नम्बर प्रदेशलाई मगराट चाहिँ थरोट चाहिँ तपाईँको घोषणा गर अथवा चाहिँ नामाकरण गर र 6 नम्बर प्रदेशलाई मगराट खसान घोषणा गर भन्ने हाम्रो मुख्य केन्द्रित हुन्छ। दोस्रो चाहिँ तपाईँको हाम्रो चाहिँ भाषा, संस्कृति, इतिहास र सामाजिक मूल्य मान्यता र हामीले मान्दै आएका धर्महरूलाई तपाईँको समान अधिकार देऊ। मगर मात्र होइन, नेपालमा मगर लगायतका तमाम चाहिँ समुदायले बोल्ने भाषालाई सरकारी कामकाजको अधिकार सहित राष्ट्रिय भाषाको तपाईँको हैसियत देऊ। यो कुराहरू लगायतका मुद्दाहरू जो उठाउँदैछौँ त्यो हो। दोस्रो चाहिँ तपाईँ के रह्यो भने चुनावी प्रणालीमा मात्र होइन, राज्यको हरेक अङ्गमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक समावेशीको नीति अथवा प्रतिनिधित्वको नीतिलाई चाहिँ सुनिश्चित गर भन्ने चाहिँ हाम्रो माग हो। त्यो सँगै नेपाल परिवर्तनको लागि अधिकार जनताले माग्दै गर्दा नपाए चाहिँ त्यो अधिकार मागेर होइन खोसेर पाइन्छ भन्ने मान्यतालाई स्थापित गर्ने यो देशको पहिलो राजनीतिक विद्रोही लखन थापा मगरलाई यो देशको प्रथम शहीद घोषणा गरे तापनि राज्यले व्यवहारमा तपाईँको प्रथम शहीदको चाहिँ मान्यता र तपाईँको व्यवहार नगरेको कारणले तुरुन्त राज्यलाई चाहिँ त्यो रेस्पोन्स गर भन्ने हो। र बाँकी तपाईँको सामाजिक न्यायको लागि, समानताको लागि र समान अवसरको लागि र पहुँचको लागि राज्यले कुनै पनि जातको आधारमा, वर्गको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा या कुनै आस्थाको आधारमा चाहिँ विभेद नगर। यो देशमा जति विविधता छ, भाषिक, सांस्कृतिक लगायतका तमाम विविधता छ, त्यो नेपाल देशको सम्पत्ति हो, नेपाली समाजको सम्पत्ति हो। त्यस कारणले जबसम्म यो समानता र तपाईँको समान अवसर र पहुँचको वितरण चाहिँ प्रणाली चाहिँ तपाईँको राज्यले सुनिश्चित गर्दैन, तबसम्म मान्छेले तपाईँको बोलेर र भनेर मात्र चाहिँ देश समृद्ध त बन्दैन, हाम्रो देश नयाँ त बन्दैन। त्यस कारण हाम्रो देशको सपना के छ भने चाहिँ समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो। हाम्रो मगर सङ्घको पनि तपाईँको सपना के रह्यो भने चाहिँ नेपालमा कुनै पनि जातीय, भाषिक, धार्मिक, सांस्कृतिक, वर्गीय, क्षेत्रीय, लैङ्गिक कुनै पनि विभेद नहोस्, त्यो मेटाउने हाम्रो सपना हो। समानता सहितको साझा चाहिँ तपाईँको राज्य, साझा देश, साझा चाहिँ तपाईँको सबैको पहुँच पुग्ने देश र समाजको परिकल्पना हो हाम्रो चाहिँ मगर सङ्घको सपना।
तर यो छ नि, जस्तो तपाईँहरूले अधिकारको हेर्नुहोस् त, हामीले धेरै कालखण्डहरू हेर्दै जाँदाखेरि अधिकारका लडाइँहरू, आन्दोलनहरू, युद्धहरू भए होइन नेपालमा सन्दर्भमा, तथापि त्यो अधिकार मात्रै प्राप्तले हुन्छ या वास्तवमा अधिकार मात्रै भएर त हुन्न होला, किनकि त्यो सँगसँगै विकास पनि चाहिएला होइन।
त्यसका हो। हजुर हजुर हजुर,
मुलुक समृद्ध बन्न सक्यो भने साँच्चै नै यी अधिकारका कुराहरू त्यसै त्यसै पनि सम्बोधन हुँदै जान्छ होला।
बिल्कुल हो।
कि पहिला अधिकार नै प्राप्त हुनु पर्यो, विकास भनेको त्यस्तै कुरा हो। यो कि यो एकअर्कामा त्यस्तो तालमेल मिल्दैन, यो तपाईँलाई लाग्दैन?
होइन, यसमा हजुरले चाहिँ महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो मगरसँग मात्रै नभएर यो सिङ्गो नेपालीसँग सरोकार राख्ने प्रश्न उठाउनुभयो। यो खास गरी तपाईँ के रह्यो भने जब राज्यले तपाईँको जनतालाई काम गर्नको लागि दरवाजाहरू खुल्ला गरिदिन्नन्, त्यो नीति चाहिँ अवलम्बन गर्दैन, तबसम्म उसले चाहेर चिन्ता गरेर तपाईँको क्षमता भएर मात्र त्यो सम्भव छैन। सायद आज जो नेपालमा जति चाहिँ तपाईँको विकास भएको छ चौतर्फी, यो पञ्चायतकालमा यो अधिकार पाएको भए त जनताले त्यो बेलामा गर्थ्यो नि त। त्यस कारणले पहिले चाहिँ जनताले कुन कुन अधिकार र अवसर पाउने त्यो नीतिगत हिसाबले राज्यले बाटो खोलिदिनु पर्ने हुन्छ। त्यो सँगै
भनेपछि अहिलेको सन्दर्भमा खुलेको छ कि छैन, तपाईँको के विश्लेषण हो?
होइन, अहिले खुलेको छ, तर चाहिँ सबै दरवाजाहरू खुलेका छैनन्। जस्तै तपाईँको भाषिक सवालमा भन्नुहुन्छ भने मगर भाषा लगायतका अन्य भाषाभाषीले तपाईँको सरकारी कामकाजको हैसियत पाएका छन् कि छैनन् त? अरू देशको चाहिँ तपाईँको सङ्घीय व्यवस्था भएको मुलुकमा सयौँ भाषा तपाईँको हेर्न सरकारी कामकाजको चाहिँ तपाईँको अधिकार पाउँदाखेरि त्यहाँ खिचुलो नहुने, अप्ठ्यारो नहुने, तर नेपालमा तपाईँको एउटा मात्र भाषा बनाउँदाखेरि सजिलो हुन्छ, अरू खिचलो हुन्छ भन्ने भनेको त त्यो त विभेद गर्नु हो नि, त्यो त तपाईँको अपमान गर्नु हो नि, त्यो त तिमी नेपाली नै होइन भनेर भन्नु हो नि, तिमी त तिम्रो देशै होइन, तिम्रो राज्य नै होइन भन्नु हो नि। त्यस कारणले यो खालका छन् तमाम चाहिँ। दोस्रो चाहिँ तपाईँ के रह्यो भने चाहिँ इतिहास सबै जातिको आफ्नो इतिहास छ, आफ्नो पुर्खाले आफ्नो इतिहास बनाएर छोडिदिएको छ। त्यो एउटा जातिको, एउटा वर्गको, एउटा चाहिँ समुदायको मात्र इतिहासलाई रक्षा गर्ने, अरू समुदायको चाहिँ तपाईँको हेर्नुहोस् इतिहासलाई मेटाउँदै जाने, त्यो त तपाईँको समानता भएन, त्यो त तपाईँको विभेदित भयो, त्यो उत्पीडित भयो, त्यो अपमानित भयो। त्यस कारणले तपाईँले भन्नु जस्तै पहिलो कुरा देशलाई तपाईँको टाउको मात्रै होइन, देशको टाउको मात्रै होइन, देशको ज्यानसहित उठाउने हो भने समान अधिकार र अवसर राज्यले जनतालाई दिनैपर्छ। दोस्रो तपाईँको आर्थिक, शैक्षिक, राजनीतिक लगायतका सामाजिक तपाईँको समानता र विकास बिना चाहिँ देशमाथि उठ्दैन। त्यस कारणले हामीले अधिकारको कुरा मात्र गर्दैनौँ, हामी आर्थिक समृद्धिका सवालमा, शैक्षिक जागरणका सवालमा, सामाजिक न्यायको सवालमा, अन्य समानताको सवालमा चाहिँ तपाईँको सँगसँगै नलाँदासम्म त्यो सम्भव छैन। जो तपाईँले भन्नु जस्तै त्यसले मात्र चाहिँ समाज बदल्न सकिन्छ कि भन्ने
अहिलेको परिप्रेक्ष्यमा नि जस्तो सामान्यतः हाम्रो नेपालमा एकदम राजनीतिक अस्थिरता, एकदम धिकिर धिकिर भएर चल्ने परिस्थिति थियो। अहिले सामान्यतः एउटा होइन राजनीतिक शक्तिले एउटा भनौँ न अहिले वाम गठबन्धनले एउटा खालको शक्ति आर्जन गरेको छ होइन। यो परिप्रेक्ष्यमा चाहिँ तपाईँलाई लाग्दैन अब साँच्चै नै मुलुक अब अलिकति स्थायी ढङ्गले अलिकति समृद्ध बन्ने दिशामा जानेछन्, सबैले अधिकार प्राप्त गर्नेछ भनेर तपाईँहरूलाई विश्वास लाग्छ कि होइन उस्तै हो, किनकि यो खालको विभेद कायमै रहन्छ? तपाईँलाई के लाग्छ?
होइन। यसो छ, म पञ्चायतकालको जस्तो त नहोस् र हुँदैन भन्ने लाग्छ मलाई। तर अहिले तपाईँको पञ्चायती शासन व्यवस्था किन फ्याँक्यौँ, यो प्रश्न चाहिँ तपाईँको, यो प्रश्नको उत्तर चाहिँ राजनीतिक नेताहरूले, दलहरूले दिनुपर्ने हुन्छ। त्यसको मतलब नेपालमा हरेक खाले विभेद थियो, असमानता थियो, सामाजिक न्याय चाहिँ सबैलाई थिएन। त्यस कारणले त्यो सबैलाई भट्काएर तपाईँको समानता स्थापित गर्नको लागि नै थियो हाम्रो सपना चाहिँ। त्यसरी नै तपाईँको नेपाली जनताले रगत चढाएको गणतन्त्रको सपनाको लागि चाहिँ हेर्नुहोस्। तर अहिले तपाईँको कम्तीमा हाम्रो मान्यता के रह्यो भने अहिलेको राज्य व्यवस्था र राजनीतिक दलहरूले धेरै तपाईँको अघि नै हामी अग्राधिकार र आत्मनिर्णयको अधिकारसम्म जान नसक्लान्, तर कम्तीमा तत्कालीन अन्तरिम संविधान 2063 ले दिएका अधिकारलाई त लागू गरोस् न भन्ने हो। अहिलेको संविधानले त्यो अधिकार र अवसरहरूलाई समेत कटौती गरिदिएको छ। त्यस कारणले तपाईँ के रह्यो भने नेपालका सबै वर्ग समुदायको तपाईँको पहिचान र अधिकारलाई र अवसर र तपाईँको समान प्रतिनिधित्व गर्ने जुन चाहिँ तपाईँको जो एउटा अधिकार छ त्यसलाई चाहिँ लत्याएर चाहे वाम गठबन्धन बन्नुहोस्, चाहे लोकतान्त्रिक गठबन्धन बन्नुहोस्, त्यो निर्माण गरेर देशलाई एक दिशाका साथ अगाडि बढाउँछु भनेको त्यो विकसित चाहिँ तपाईँको पञ्चायती व्यवस्था निर्माण गर्नु मात्रै हुन्छ। जबसम्म यो देशलाई तपाईँको देशको हैसियत दिने तपाईँको नेपालका सबै वर्ग समुदायलाई समान अधिकार र पहिचान दिलाउन सकिँदैन, खुसी र सुखी बनाउन सकिँदैन, तबसम्म तपाईँको कुनै राजनीतिक शक्तिहरू एक ठाउँमा मिल्दैमा, कुनै राजनीतिक शक्तिहरू तपाईँको हेर्नुहोस् बलियो भएर सत्ता चलाउँदैमा त्यो देशले मुहार फेर्दैन। पहिले त्यो भित्रका चाहिँ तपाईँको जनताले त्यो सुख र तपाईँको आत्मसम्मानको अनुभूति गर्यो कि गरेन, त्यसले तपाईँको आफ्नो अस्तित्व चाहिँ तपाईँको रक्षा भयो या म अस्तित्वसहित चाहिँ बाँचिरहेको छु भन्ने फिलिङ भयो कि भएन, राज्यले त्यो फिलिङ गरायो कि गराएन नीतिगत हिसाबले भन्ने कुरो प्रश्न त्यो तेर्सिन्छ। त्यस कारणले वाम गठबन्धन सरकारलाई हामी चाहिँ शुभकामना दिन चाहन्छौँ, तर नेपाली जनताले हिजो राणा शासनदेखि लिएर आजको दिनसम्म किन आन्दोलन गरे, किन लडाइँ गरे भन्ने कुरो चाहिँ उहाँहरूले बिर्स्नु हुँदैन। अन्यथा के हुने भयो भने चाहिँ फेरि पनि तपाईँको हिजो पञ्चायतमा पनि शासन व्यवस्था बलियो थियो, तर जनता किन चाहिँ सुखी भएन, जनता किन खुसी भएन, देश किन विकसित भएन, देश किन चाहिँ तपाईँको मुहार फेरेन भन्दाखेरि जनता र समाजले जबसम्म खुसी र सुखी महसुस गर्दैनन्, जबसम्म आत्मसम्मान चाहिँ महसुस गर्दैनन्, जबसम्म आफ्नो अधिकार र अवसर चाहिँ सुरक्षित भएको महसुस गर्दैनन्, तबसम्म देशले गति लिँदैन। यो चाहिँ नेताहरूले लेखेर राख्दा हुन्छ।
भनेपछि राजनीति स्थायित्व र भएर मात्र भएन। तपाईँको अर्थमा सुखी र खुसी जनता नि कहिले होला भन्नुहोस् त?
एकदम
के के भयो भने तपाईँहरूको विश्लेषणमा नि के के हुन सक्यो भने वास्तवमा खुसी र सुखी हुनेछन्?
यो धेरै कुरा पनि छैन। नेपालमा हामी तपाईँको हेर्नुहोस् सयको सेरोफेरोमा जात जातिहरू छौँ होइन, विभिन्न वर्गहरू छौँ, महिला पुरुष छौँ, विभिन्न तपाईँको सामाजिक सभ्यता बोकेका र विभिन्न भूगोलमा बसोबास गर्ने मानव समुदाय छौँ। त्यो सबैको इतिहास अथवा चाहिँ पहिचानलाई राज्यले सुनिश्चित गरिदिने, रिकग्नाइज गरिदिने हो। उसलाई फरक देश चला, फरक राज्य चला भन्ने होइन। तिमी पनि यो देश बनाउनको लागि तिम्रो पुर्खाले चाहिँ तपाईँको योगदान दिएको छ, त्यस कारणले तिमी नेपालको चाहिँ सम्मानित नागरिक हो भनेर चाहिँ त्यो चाहिँ राज्यले चाहिँ पहिचान सुनिश्चित गरिदिनु पर्यो। दोस्रो, चाहे सामाजिक तहमा होस् चाहे राज्यको तहमा होस्, त्यो तपाईँको समान अधिकार र समान अवसर अथवा पहुँच र तपाईँको शक्ति वितरण चाहिँ राज्यले समान रूपले गर्नु पर्यो। यो दुईटा कुराहरू मात्रै गरियो भने पनि नेपाली समाज र नेपाली जनता सुखी र खुसी हुन्छन्। तर नेपाल देशलाई तपाईँको युरोपियन देशहरूभन्दा या संसारका विकसित देशभन्दा भौतिक हिसाबले विकास गरे तापनि नेपाली जनताले तपाईँको आफ्नो अस्तित्व र आफ्नो अधिकार अथवा आत्मसम्मान महसुस गरेन भने त्यो जनता र त्यो देश कहिले सुखी हुँदैन र खुसी पनि हुँदैन। त्यस कारण हामीले खोजेको के रह्यो भने कम्तीमा सबै जात जाति वर्ग समुदायलाई तपाईँको आफ्नो अस्तित्व र तपाईँको अधिकारको चाहिँ मान्यता देऊ, दिलाऊ भन्ने मात्रै हो, अरू त्योभन्दा अरू होइन हाम्रो चाहिँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण सवालमा आज हामीले यसँग छलफल गर्नुभयो। यो जुन मगर दिवस, 36औं मगर दिवस अनि 26औं राष्ट्रिय सम्मेलन र मगरात सम्मेलनसँगै अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा तपाईँले महत्त्वपूर्ण विषय राखिदिनु भयो। तपाईँले खास गरेर तपाईँहरूको यो सम्मेलन पनि वास्तवमा नेपालका सबै समुदाय, सबै धार्मिक समुदाय, जातीय समुदाय, वर्गीय समुदाय, लैङ्गिक समुदाय सबैको लाई खुसी सुखी बनाउने दिशामा यहाँहरूको सम्मेलन सफल होस्, हामी शुभकामना दिन चाहन्छौँ।
एकदम
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूको यो लोकप्रिय चाहिँ सञ्चार माध्यम एबिसी टेलिभिजनबाट अहिलेको मगर संसारका लाखौँ मगरहरूको जुन चाहिँ तपाईँको सपनालाई एक्सपोज गर्ने जुन चाहिँ तपाईँको मौका दिनुभयो, यसको लागि धन्यवाद। र यो भोलि फाल्गुन 15 गते काठमाडौँको टुँडी खेलमा हजारौँ लाखौँ मगरहरू चाहिँ केन्द्रित भएर हामी चाहिँ उद्घाटन समारोह चाहिँ सम्पन्न गर्दैछौँ। त्यसपछि 16 र 17मा चाहिँ बन्द सत्र गरेर हामी काठमाडौँ घोषणापत्र जारी गर्दैछौँ। त्यसको लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद। आज दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नविन रोका मगरसँग, खास गरेर 36औं मगर दिवस, 26औं राष्ट्रिय सम्मेलन, मगरात सम्मेलन र अन्तर्राष्ट्रिय सम्मेलनका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।